आज धेरै ठाउँमा हावाहुरीसहित पानी पर्ने भएकोले सावधानी अपनाउन आग्रह। मन्त्रीलाई नभई आम नागरिकलाई खुसी पार्ने गरी काम गर्न कर्मचारीलाई मन्त्री रावलको निर्देशन। राष्ट्रिय सभाका चार समिति सभापति निर्विरोध चयन। इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित र सतर्क रहन दूतावासको आग्रह। अवैध खानी र क्रसर बन्द गर्न गृहमन्त्री गुरुङको निर्देशन। एउटै विद्यार्थीसँग वर्षै पछि भर्ना शुल्क नलिन विद्यालयहरूलाई सरकारको चेतावनी। ललितपुरमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको ज्यान गयो। मध्यपूर्व युद्धका कारण इन्धन संकट चुलिएको भन्दै घरबाट काम गर्न सरकारको आह्वान। राष्ट्रिय सभा उपाध्यक्ष भण्डारीद्वारा पद तथा गोपनीयताको शपथ। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै एक वर्षमा 7,500 विपदका घटना, 13,504 परिवार प्रत्यक्ष रूपमा प्रभावित। शेयर बजार हिजो सामान्य अङ्कले घट्यो। कारोबार रकम 6 अरब 73 करोड रुपियाँमा सीमित। इरानसँग 2 हप्ता युद्धविराम गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको सहमत। आफूले अमेरिकामाथि ठूलो विजय हासिल गरेको इरानको दावी। र आईसीसी विश्वकप लिग 2 वैशाख 12 देखि काठमाडौँमा सुरु हुने। मुम्बईलाई हराउँदै राजस्थान आईपीएल क्रिकेटको शीर्ष स्थानमा। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगासँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा मौसम सम्बन्धी खबरबाट। आज देशका विभिन्न ठाउँमा चट्याङ, हावाहुरी, असिनासहित वर्षा र हिमपात हुने भन्दै सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले एक दुई ठाउँमा ठूलो वर्षा वा हिमपात हुने सम्भावना पनि रहेको जानकारी दिनुभयो। अहिले पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको तथा आजदेखि थप बढ्ने भएकोले मौसमको अवस्था अनुसार सावधानी अपनाएर काम गर्न उहाँले अनुरोध पनि गर्नुभएको छ। यसको असर पश्चिम नेपालमा बढिरहेको र ती क्षेत्रमा बिहानैदेखि असर पर्ने बताउनुभयो। उहाँका अनुसार दिउँसो त्यसको असर काठमाडौँमा पनि आइपुग्नेछ। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा तथा कोशी र बागमती प्रदेशको पहाडी र हिमाली भूभागका केही ठाउँहरूमा, मध्य प्रदेश लगायत कोशी र बागमती प्रदेशको तराई भूभागका थोरै ठाउँहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई ठाउँमा ठूलो वर्षा र हिमपातको सम्भावना रहेको छ। मधेस, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशको पहाडी र तराई भूभागका केही ठाउँमा हावाहुरीको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। भोलि पनि कोशी प्रदेश लगायत देशका पहाडी तथा हिमाली भूभागका केही ठाउँमा तथा मध्य प्रदेशको एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको उल्लेख गरिएको छ। राष्ट्रिय सभाका रिक्त चारवटा समितिका सभापति निर्विरोध चयन भएका छन्। हिजो सम्बन्धित समितिको ज्येष्ठ सदस्यहरूको अध्यक्षतामा बसेका समिति बैठकमा दलहरू बीचको सहमतिका आधारमा एक एक उम्मेद्वारको प्रस्ताव गरेपछि उहाँहरू निर्विरोध निर्वाचित हुनुभएको हो। निर्विरोध निर्वाचित हुनेहरूमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा पूजा चौधरी, संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिमा जयन्ती देवी राई, विकास आर्थिक मामिला तथा सुशासन समितिमा कृष्णप्रसाद पौडेल र विधायन व्यवस्थापन समितिमा कृष्णबहादुर रोकाया रहनु भएको राष्ट्रिय सभाका सचिव तुलबहादुर कणेलले जानकारी दिनुभएको छ। गएको फागुन 20 गतेदेखि यी समितिका सभापति पदहरू रिक्त रहेका थिए। शिक्षा मन्त्रालयले एउटै विद्यालयमा अध्ययनरत विद्यार्थीसँग पटक पटक भर्ना शुल्क नलिन निर्देशन दिएको छ। उसले शैक्षिक सत्र सुरु हुनु अगाडि विद्यार्थी भर्ना नगर्न पनि देशभरका विद्यालयहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गर्दै देशभरका 753वटै स्थानीय तहलाई यसको प्रभावकारी कार्यान्वयन र अनुगमनका लागि पनि भनेको छ। केही विद्यालयले शैक्षिक सत्र सुरु हुनु अगावै विद्यार्थी भर्ना गर्ने, अग्रिम शुल्क असुल गर्ने र स्वीकृत शीर्षक भन्दा बाहिर गएर चर्को शुल्क लिने गरेको गुनासो बढेपछि मन्त्रालयले यस्तो कदम चालेको हो। प्रचलित कानून अनुसार भर्ना भएपश्चात मात्रै स्वीकृत शीर्षकमा शुल्क लिन पाइने व्यवस्था हुँदाहुँदै विद्यार्थीबाट अग्रिम र बढी शुल्क असुलीको फरक शीर्षकमा रकम लिएको र एउटै विद्यालयमा कक्षा परिवर्तन हुँदा पुनः भर्ना शुल्क लिएको पाइएको छ, पत्रमा भनिएको छ। यता शिक्षा विज्ञान तथा खेलकुद मन्त्री सस्मित पोखरेलले कैलालीको धनगढीमा निर्माणाधीन फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई प्राथमिकतामा राखेर बाँकी काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हिजो रंगशालाको निरीक्षण गर्दै मन्त्री पोखरेलले यो रंगशाला राष्ट्रिय आयोजनाको बैंकमा समावेश भइसकेकोले अब सरकारले विशेष प्राथमिकतामा राखेर बजेट र कार्यान्वयनको पाटोलाई अगाडि बढाउने बताउनुभयो। उहाँले यो रंगशाला निर्माण भएपछि समग्र देशको आर्थिक विकासका लागि गेम चेन्जर परियोजना हुने पनि उल्लेख गर्नुभएको छ। धनगढी उपमहानगरपालिका 3 मा निर्माणाधीन परियोजनाको जग्गा प्राप्ति, डीपीआर, EIA जस्ता प्राविधिक प्रक्रियाहरू पूरा भइसकेको छ। ड्रिम फाप्ला अभियान अन्तर्गत त्यहाँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 50,000 दर्शक अट्ने क्षमताको क्रिकेट रंगशाला चरणबद्ध रूपमा निर्माण गरिने लक्ष्य पनि रहेको छ। यस्तै रंगशालामा फुटबल मैदान, पौडी पोखरी, track and field, multi sports hall, sports museum लगायतका पूर्वाधारहरू समावेश गरिनेछन्। आयोजकको लागत 26 अरब रुपियाँ अनुमान समेत गरिएको उल्लेख गरिएको छ। यो समाचारमा आयोजनाको लागत हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले मन्त्रीलाई नभई आम नागरिकलाई खुसी पार्ने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। हिजो भूमि व्यवस्थापन तथा अभिलेख विभाग र नापी विभागको अनुगमनपछि मन्त्री रावलले सेवाग्राहीलाई सहज, छिटो र झन्झट मुक्त सेवा दिन निर्देशन दिनुभएको हो। मन्त्रीलाई खुसी पार्नु पर्दैन, सेवाग्राहीलाई खुसी पार्नुहोस्, मन्त्री रावलले भन्नुभयो। कसैको दबाव र प्रभावले होइन, कानूनमा टेकेर काम गर्नुहोस्। सेवा प्रवाहमा कुनै प्रकारको ढिलासुस्ती र अनियमितता भएको गुनासो शून्यमा झर्नु पर्ने भन्दै मन्त्री रावलले सेवाग्राहीको दुःख पाएको गुनासो आए कानून बमोजिम कारवाही भोग्न तयार रहन पनि चेतावनी दिनुभएको छ। नापी र मालपोतमा पुग्दा जनताले सबैभन्दा बढी हैरानी भोग्ने गरेका छन्। अब सबैभन्दा सहज यिनै कार्यालयको सेवा हुन्छ भन्ने प्रमाणित गर्नुहोस्, उहाँले आग्रह गर्नुभयो। मध्यपूर्व युद्धका कारण इन्धन संकट चुलिएको भन्दै सरकारले सकेसम्म घरबाटै काम गर्न आग्रह गरेको छ। सरकारले विश्व बजारमा इन्धन संकट गहिरिनुका साथै मूल्य वृद्धि समेत आकाशिएकोले इन्धन खपतका लागि घरबाटै काम गर्न आग्रह गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सुनाउँदै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले घरबाटै कार्यालयको काम गर्न आह्वान गर्नुभयो। मन्त्री रावलले भन्नुभयो, विश्व बजारमा इन्धनको मूल्य बढेको छ। पेट्रोलियम पदार्थ खपत नियन्त्रण गर्नका लागि सरकारी कार्यालय र शैक्षिक संस्थाहरूमा आइतबार पनि बिदा, शैक्षिक संस्था वैशाख 15 गतेदेखि सुरु गर्ने, उच्च पदस्थ व्यक्तिहरूले पाउँदै आएका इन्धन सुविधामा कोटा कटौतीको निर्णय गरेका छौं। आवश्यक परे यातायातमा जोरबिजोर प्रणाली लागू गरिनेछ। सरकारले नागरिकलाई घरबाटै काम गर्न र विद्युतीय गाडीको प्रयोग बढाउन आग्रह समेत गरेको छ। मन्त्री रावलका अनुसार सरकारले दीर्घकालीन रूपमा विद्युतीय गाडीको कानूनी व्यवस्थालाई अघि बढाएको छ। यसका लागि इथानोल नीतिमा तयार भइसकेको उहाँले स्पष्ट समेत पार्नु भएको छ। मध्यपूर्वमा बढ्दो तनाव र युद्धको परिस्थितिलाई मध्यनजर गर्दै इजरायलमा रहेको नेपाली दूतावासले त्यहाँ रहेका नेपालीहरूलाई सुरक्षित र सतर्क रहन आग्रह गरेको छ। दूतावासले संयमता अपनाउन र आफू बसोबास गरिरहेकै ठाउँमा सतर्क एवं सुरक्षित रहन अनुरोध गरेको उल्लेख गरेको छ। नेपाली नागरिकहरूलाई इजरायल सरकारको होम फ्रन्ट कमान्ड र अन्य प्राविधिक निकायहरूले जारी गरेका सूचना तथा निर्देशनहरू अनिवार्य रूपमा पालना गर्न पनि आग्रह गरेको छ। विशेष गरी मोबाइलमा अलर्ट म्यासेज आएमा वा साइरन बजेमा हेलचक्राइ नगरी तुरुन्तै नजिकैको सेल्टरमा जान दूतावासको सुझाव रहेको छ। साथै आफ्नो राहदानी, परिचय पत्र, सवारी चालक अनुमति पत्र र बैंक कार्ड जस्ता महत्वपूर्ण कागजातहरू सधैँ आफूसँगै राख्न पनि दूतावासले भनेको छ। सामाजिक सञ्जालमा युद्ध सम्बन्धी भिडियोहरू अनावश्यक रूपमा सेयर नगर्न, घटनाक्रमको बारेमा नियमित जानकारी राख्न र आफ्ना साथीभाइ तथा परिवारसँग निरन्तर सम्पर्कमा रहन दूतावासको आग्रह रहेको छ। गृहमन्त्री सुदन गुरुङले अवैध रूपमा सञ्चालनमा रहेका मापदण्ड विपरीतका सम्पूर्ण क्रसर बन्द गर्न निर्देशन दिनुभएको छ। गत सालको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोकको रोसी क्षेत्रमा हिजो अनुगमन निरीक्षणको क्रममा उहाँले गिटी बालुवा उत्खनन गरेर बाढी पहिरो गएको र त्यसको रोकथाम गर्न केही नलागेको भन्दै चासो व्यक्त गर्नुभयो। पहिलेका राजनीतिक दलहरूले ठेक्का पट्टामा सेटिङ मिलाएर अवैध रूपमा सञ्चालन गर्न दिएको र अब यस्तो गतिविधि गरे म कडाइका साथ रोक्छु, अन्य पनि वैध अवैध तत्कालै छानबिन हुन्छ उहाँले भन्नुभयो। मापदण्ड विपरीत अनुमति दिँदा बाढी पहिरो आएर जनधनको क्षति भएको उहाँको तर्क रहेको छ। गिटी र बालुवाको अनियन्त्रित उत्खनन गर्दा रोसी क्षेत्रमा बाढी पहिरोको जोखिम बढेको भन्दै उहाँले गम्भीर चासो व्यक्त गर्नुभयो। प्राकृतिक स्रोतको दोहन हुँदा त्यसको रोकथाममा कसैले तदारुकता नदेखाएकोमा उहाँले असन्तुष्टि पनि व्यक्त गर्नुभयो। पनौतीको रोसी खोला क्षेत्रमा दर्जन क्रसर खानी सञ्चालनमा रहेका छन्। गत वर्षको असोज दोस्रो साताको बाढी पहिरोले पनौती नगरमा एक विदेशी नागरिक सहित 20 जनाको निधन भएको थियो भने एकजना अझै बेपत्ता सूचीमा रहेका छन्। नगरको विवरण अनुसार बाढी पहिरोले 586 घर पूर्ण रूपमा गएका थिए भने 944वटा घर उच्च जोखिममा रहेका थिए। बाँकेको नेपालगञ्जमा चैत्र 14 गते राति जलेर मृत्यु भएकी सिर्जना बुढा मगरको घटनामा प्रहरीले थप अनुसन्धानको लागि सामग्रीहरू काठमाडौँ स्थित प्रहरी विधि प्रयोगशालामा पठाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी दीपक पातलीका अनुसार मृतक सिर्जना र उनका प्रेमी आरिफ ढपालीको मोबाइल फोन लगायतका सामग्री ल्याब परीक्षणका लागि पठाएको उल्लेख गरिएको छ। परीक्षण प्रतिवेदन आएपछि अनुसन्धानमा थप सहयोग पुग्ने प्रहरीलाई आशा पनि रहेको छ। बाँकेको नेपालगञ्ज 12 कोरियनपुरमा जलेको अवस्थामा भेटिएकी सिर्जनाको शव हालसम्म पनि भेरी अस्पतालमै रहेको छ। मृतकका आफन्तले सिर्जनामाथि पेट्रोल छर्किएर हत्या गरिएको आरोप लगाउँदै दोषीमाथि कडा कारवाहीको माग गर्दै आइरहेका छन्। केही कारण उनीहरूले अहिलेसम्म शव बुझ्न मानेका छैनन्। प्रहरीका अनुसार घटनाबारे हत्या वा अन्य कारण के हो भन्ने विषयमा विभिन्न कोणबाट अनुसन्धान भइरहेको छ। डीएसपी पातलीले प्रमाण र तथ्यका आधारमा अनुसन्धान अगाडि बढाइएको र कुनै दबाव र प्रभावमा नपर्ने स्पष्ट पार्नुभयो। मृत्यु भएको 10 दिन बितिसक्दा पनि आफन्तले न्यायको माग गर्दै शव बुझ्न अस्वीकार गरिरहेका छन् भन्ने घटनाले स्थानीय स्तरमा चासो समेत बढाएको छ। नेपालगञ्जमा चैत्र 14 गते राति कोरियनपुरमा जलेको अवस्थामा सिर्जनाको शव भेटिएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार एक वर्षको अवधिमा देशभर 7,547 विपदका घटनाहरू भएका छन्। विपदका कारण 13,504 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। बाढी पहिरो, भारी वर्षा, चट्याङ, वन डढेलो, हावाहुरी, हिउँ पहिरो जस्ता विपद र विपदजन्य घटनाको कारण ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। सामान्य सावधानी अपनाउँदा समेत रोक्न सकिने आगलागीको घटना सबैभन्दा धेरै रहेको प्राधिकरणको विवरणमा भनिएको छ। झण्डै एक वर्षको अवधिमा 3,652वटा आगलागीका घटना भएका छन्। आगलागीमा परेर मात्रै 104 जनाको अकालमा ज्यान गएको छ। 563 जना घाइते हुँदा 4,182 परिवार प्रत्यक्ष रूपमा पीडित भएका छन्। बाढीका कारण मात्रै 328 घटनामा 39 जनाको निधन भएको छ। बाढीमा परेर 27 जना बेपत्ता हुँदा 14 जना घाइते भएका छन्। प्राधिकरणका अनुसार 621 पहिरोका घटनामा परेर 76 जनाको ज्यान गएको छ। यस्तै भारी वर्षाको 446 घटनामा परेर 7 जनाको ज्यान गएको छ भने 20 जना घाइते भएका छन्। यस्तै 419 चट्याङका कारण 48 जनाको ज्यान गएको छ। कुल 312 जना घाइते हुँदा 522 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। हावाहुरीका कारण 477, वन डढेलोका 324, जनावर आक्रमणका 509 तथा लेक लाग्नुको 131 घटना भएको उल्लेख गरिएको छ। प्राधिकरणका अनुसार यो विवरण गत वैशाख 1 गतेदेखि यही चैत्र 24 गतेसम्मको रहेको छ। एक वर्षको अवधिमा विपदमा मात्रै 490 जनाको ज्यान जाँदा 38 जना बेपत्ता भएका छन्। विपदका कारण 1965 जना घाइते भएको उल्लेख गरिएको छ। पृथ्वी राजमार्गको नागढुङ्गा मलेखु सडक स्तरोन्नतिका क्रममा घोप्टे भिरको भित्तो काट्ने काम सम्पन्न भएको छ। 6 दिनसम्म रातको समयमा सडक आवागमन बन्द गरेर भित्तो काट्ने काम गरेको मुगलिङ मलेखु सडकका सूचना अधिकारी सचेन्द्र मिश्रले जानकारी दिनुभयो। उहाँका अनुसार घोप्टे भिरको 250 मिटर लामो सडकमा झण्डै 50 मिटर माथिबाट भित्तो काटेर सडकलाई थप 4 मिटर फराकिलो बनाइएको छ। भित्तो काटिएसँगै अब सडक 12 मिटर फराकिलो भएको छ। यस्तै मनोकामना केबुलकारबाट रमाइलो डाँडा जाने सडकको बीच भागमा पर्ने अर्को एक भित्तो काट्ने काम आधा सकिएको र त्यहाँ 70 मिटर सडक छेउको भित्तो काटेर विस्तार गर्ने योजना रहेको सूचना अधिकारी मिश्रले जानकारी दिनुभयो। समग्रमा त्यहाँ सडक विस्तारको काम 41% सम्पन्न भएको छ। अहिले कालोपत्र गर्ने, नाला बनाउने, पर्खा लगाउने जस्ता कामहरू भइरहेको उहाँको भनाइरहेको छ। 2079 सालको पुस 15 गते 3 वर्षमा सम्पन्न गर्ने गरी यो सडकको ठेक्का सम्झौता भएको थियो। समयमा काम नसकेपछि 6 महिना म्याद थप भएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिङ नागढुङ्गा खण्डलाई 3 चरणमा बोलपत्र आह्वान भएको हो। अहिले काम भइरहेको क्षेत्र तेस्रो चरण अन्तर्गत पर्दछ। ललितपुरमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको ज्यान गएको छ। ललितपुर महानगरपालिका 14 थसीखेलमा हिजो दिउँसो ट्रकको ठक्करबाट मोटरसाइकल चालक सुनसरी घर भई ललितपुरको सानेपा बस्ने 65 वर्षीय विदुर गुरुङ र मोटरसाइकलको पछाडि सवार 84 वर्षीय धनमाया गुरुङको ज्यान गएको हो। सातो बाटोबाट एकान्त कुनातर्फ गुडिरहेको ट्रकले समान दिशामा गुडिरहेको मोटरसाइकललाई ठक्कर दिएको जिल्ला प्रहरी कार्यालय ललितपुरले जनाएको छ। राष्ट्रिय सभाका नवनिर्वाचित उपाध्यक्ष लीला भण्डारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। भण्डारीले राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल समक्ष शपथ लिनुभएको हो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन शाह, प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्याल, कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल लगायतको उपस्थिति रहेको थियो। एमाले सांसद भण्डारी अस्ति राष्ट्रिय सभाको उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको थियो। बागलुङमा भिरबाट लडेर एकजनाको मृत्यु भएको छ। निसीखोला गाउँपालिका 4 जाँडेपाकी 57 वर्षीय रेशम कुमारी शाही भिरबाट लडेर मृत्यु भएको हो। शाही सोमबार साँझ काम गरेर घर फर्कने क्रममा भिरबाट लडेको शाहीको मंगलबार बिहान शव फेला परेको इलाका प्रहरी कार्यालय गलकोटका प्रहरी निरीक्षक डम्बर बोहराले जानकारी दिनुभयो। शाही काम गरेर साँझ घर फर्किने क्रममा भिरबाट लडेको हुन सक्ने आशंका गरिएको बताइएको छ। राति अबेरसम्म घर नआएपछि आफन्तले खोजी गरेका थिए। मंगलबार बिहान 9 बजे निसीखोला दोस्रो लघु विद्युत आयोजनाको नहरमा शव फेला परेको प्रहरी निरीक्षक बोहराले बताउनुभयो। अप्ठ्यारो बाटोमा यात्रा गर्दा उछिटिएर नहरमा खसेको हुन सक्ने उहाँको अनुमान रहेको छ। संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। निर्धारित कार्यतालिका अनुसार प्रतिनिधि सभाको बैठक आज अपराह्न 1 बजे सिंहदरबारमा बस्दैछ। आजको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सातौं वार्षिक प्रतिवेदन 2082 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 प्रस्ताव गर्नुहुनेछ। यससँगै सोही विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव गर्ने सम्भावित कार्यसूची पनि रहेको छ। सभामुखले राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषदको मर्यादाक्रम हेरफेर सम्बन्धी पत्र वाचन गरेर सुनाउने कार्यक्रम पनि रहेको छ। यस्तै राष्ट्रिय सभाको बैठक अपराह्न 1:15 बजे बस्दैछ। राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्ने कार्यक्रम रहेको छ। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। अस्ति उच्च अङ्कले बढेको शेयर बजार हिजो सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 2.61 अङ्कले घटेर 2757.40 बिन्दुमा झरेको हो। हिजो ब्याङ्क, होटल तथा पर्यटन, जलविद्युत र अन्य बाहेक सबै समूहको सूचक घटेकोमा व्यापार समूहको सूचक 1.88% ओह्रालो लागेको छ। हिजो 175वटा कम्पनीको सेयर घटेकोमा 82वटाको भने बढेको छ। यस्तै 12वटा कम्पनीको सेयर घटबढ भएको छैन। हिजो नेपाल इन्भेस्टमेन्ट अर्थात् मेगा ब्याङ्क ग्रोथ फन्डको सेयर सबैभन्दा धेरै 7%ले घटेको छ। बजार सामान्य घटेको दिन Bhujung hydro power, super Khudi hydro power, Swet Ganga hydro power and construction, Ridge line energy, Suryakund hydro electric, hotel front इनको सेयर 10%ले बढेको छ। हिजो नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अस्ति 10 अरब 92 करोडको कारोबार भएकोमा हिजो 345वटा कम्पनीको 1 करोड 74 लाख किता सेयर 6 अरब 73 करोड रुपियाँमा किनबेच भएका थिए। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग 2 हप्ताका लागि युद्धविराम गर्न सहमति जनाउनु भएको छ। स्ट्रेट अफ हर्मुज तुरुन्त खोल्ने शर्तमा यस्तो सहमति गरिएको ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत जनाउनु भएको छ। ट्रम्पका अनुसार यो युद्धविराम द्विपक्षीय हुनेछ, जसमा अमेरिका र इरान दुवैले आक्रमण रोक्नेछन्। यससँगै इजरायलले पनि अस्थायी रूपमा आफ्नो सैन्य कारवाही रोक्न सहमति जनाएको व्हाइट हाउसले जनाएको छ। यो सहमति पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफको पहलपछि आएको खबरमा भनिएको छ। उहाँले अमेरिका र इरान बीच कूटनीतिक वार्ताका लागि 2 हप्ताको समय दिन युद्धविराम प्रस्ताव गर्नुभएको थियो। यसैबीच इरानले भने आफूले अमेरिकामाथि ठूलो विजय हासिल गरेको दावी गर्दै 10 बुँदे प्रस्ताव स्वीकार गराएको जनाएको छ। ट्रम्पले पनि यो प्रस्ताव वार्ताका लागि उपयुक्त आधार भएको बताउनु भएको छ। युद्धविराम घोषणासँगै अमेरिकी शेयर बजार उकालो लागेको छ भने कच्चा तेलको मूल्य पनि घटेको छ। विश्लेषकहरूका अनुसार यो कदमले मध्यपूर्वमा दीर्घकालीन शान्ति स्थापनाको सम्भावना बढाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको नागरिक पूर्वाधार ध्वस्त पार्ने चेतावनी सहित दिएको कडा समय सीमा सकिँदै गर्दा यो सहमति भएको हो। यसअघि ट्रम्पले इरानलाई चेतावनी दिँदै हर्मुज जलमार्ग नखोलेमा कडा आक्रमण गर्ने अल्टिमेटम दिनुभएको थियो। पाकिस्तानको सक्रिय कूटनीतिक पहलले गर्दा तत्कालको लागि ठूलो युद्ध टरेको देखिएको छ। युद्धविरामको 2 हप्ताको अवधिमा वार्ता सफल भएमा यसले थायी शान्तिको बाटो खोल्ने विश्वास पनि गरिएको छ। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। आइसिसी विश्वकप लिग 2 काठमाडौँमा हुने भएको छ। प्रतियोगिताका खेलहरू आउँदो वैशाख 12 गतेदेखि 22 गतेसम्म हुनेछन्। साथै अर्को चरणका खेलहरू वैशाख 29 गतेदेखि जेठ 8 गतेसम्म आयोजना गरिने तय भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपाल र युए बीच पहिलो खेल वैशाख 12 गते हुनेछ भने दोस्रो खेल वैशाख 16 गते ओमानसँग खेलिनेछ। नेपालले तेस्रो खेल युएसँग वैशाख 18 गते र चौथो खेल ओमानसँग वैशाख 22 गते खेल्नेछ। नेपाल, ओमान र युए बीचको श्रृङ्खला यसअघि फागुन 26 गतेदेखि चैत्र 6 गतेसम्म किर्तिपुरमा आयोजना हुने तय गरिएको थियो। तर मध्यपूर्वमा उत्पन्न तनावलाई मध्यनजर गर्दै क्यानले विश्वकप लिग 2 का खेलहरू स्थगित गरेको थियो।
पहिलो श्रृङ्खला सकिएपछि अर्को हप्ता नेपाल, स्कटल्याण्ड र अमेरिका बीच लिग 2 अन्तर्गतका खेलहरू हुनेछन्। नेपालले वैशाख 29 गते स्कटल्याण्डसँग, जेठ 2 गते अमेरिकासँग, जेठ 4 गते पुनः स्कटल्याण्डसँग र अन्तिम खेल जेठ 8 गते अमेरिकासँग खेल्नेछ। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा राजस्थान रोयल्सले मुम्बई इन्डियन्सलाई 27 रनले पराजित गरेको छ। गुवाहाटीमा गैराती वर्षाका कारण खेल ढिलो सुरु भएपछि 11 ओभरमा सीमित भएको थियो। टस जितेर मुम्बईले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको राजस्थानले 11 ओभरमा 3 विकेट गुमाएर 150 रन बनाएको थियो। 151 रनको लक्ष्य पछ्याएको मुम्बईले र मुम्बईको सुरुवात राम्रो हुन भने सकेको थिएन। राजस्थानले लगातार दोस्रो जित निकाल्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। मुम्बईले भने तेस्रो खेलमा लगातार दोस्रो हार बेहोरेको छ। आइपिएलमा आज दिल्ली क्यापिटल्स र गुजरात टाइटन्स खेल्नेछन्। यो खेल नेपाली समयअनुसार दिल्लीमा बेलुकी 7:45 बजेबाट सुरु हुनेछ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। आज धेरै ठाउँमा हावाहुरी सहित पानी पर्ने भएकोले सावधानी अपनाउन आग्रह। मन्त्रीलाई नभई आम नागरिकलाई खुसी पार्ने गरी काम गर्न कर्मचारीलाई मन्त्री रावलको निर्देशन। राष्ट्रिय सभाका 4 समिति सभापति निर्विरोध चयन। इजरायलमा रहेका नेपालीहरूलाई सुरक्षित र सतर्क रहन दूतावासको आग्रह। अवैध खानी र क्रसर बन्द गर्न गृहमन्त्री गुरुङको निर्देशन। एउटै विद्यार्थीसँग वर्षै पछि भर्ना शुल्क नलिन विद्यालयहरूलाई सरकारको चेतावनी। ललितपुरमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 2 जनाको ज्यान गयो। मध्यपूर्व युद्धका कारण इन्धन संकट चुलिएको भन्दै घरबाटै काम गर्न सरकारको आह्वान। राष्ट्रिय सभा उपाध्यक्ष भण्डारीद्वारा पद तथा गोपनीयताको शपथ। संघीय संसदका दुवै सदनको बैठक आज बस्दै एक वर्षमा 7,500 विपदका घटना, 13,504 परिवार प्रत्यक्ष रूपमा प्रभावित। शेयर बजार हिजो सामान्य अङ्कले घट्यो। कारोबार रकम 6 अरब 73 करोड रुपियाँमा सीमित। इरानसँग 2 हप्ता युद्धविराम गर्न अमेरिकी राष्ट्रपति ट्रम्प सहमत। आफूले अमेरिकामाथि ठूलो विजय हासिल गरेको इरानको दावी। र आइसिसी विश्वकप लिग 2 वैशाख 12 गतेदेखि काठमाडौँमा सुरु हुने। मुम्बईलाई हराउँदै राजस्थान आइपिएल क्रिकेटको शीर्ष स्थानमा। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।